विशेष गरी जिल्लामा शान्ति सुरक्षा कायम गर्ने सन्दर्भमा, अपराध नियन्त्रण गर्ने सन्दर्भमा, लागु औषधको दुर्व्यसनलाई नियन्त्रण गर्ने सन्दर्भमा, त्यसै गरी सडक दुर्घटना न्यूनीकरण गर्ने सन्दर्भमा, सामाजिक अपराध न्यूनीकरण गर्ने सन्दर्भमा सामुदायिक सेवा केन्द्रले स्थानीय प्रशासनसँग अथवा स्थानीय तहहरूसँग समन्वय गरेर, स्थानीय जनताहरूसँग समन्वय गरेर अत्यन्तै प्रभावकारी काम गरेको छ। त्यसको परिणाम हामीले बिस्तारै क्रमशः देखि पनि राखेका छौँ। अहिले पछिल्ला दिनमा हामी नागरिकहरूमा अधिकार चाहिँ सम्पन्न भयौँ, तर नागरिकमा कर्तव्यको बोध चाहिँ हामीले अलिक कम भइरहेको छ। त्यसले गर्दाखेरि शान्ति सुरक्षा कायम गर्ने सन्दर्भमा जति प्रहरीको सक्रियता छ त्यति नै नागरिक सचेत हुनु पनि जरुरी छ र नागरिकले आफ्नो कर्तव्य के हो भनेर जान्न जरुरी पनि छ। र सामुदायिक सेवा केन्द्रले नागरिकलाई आफ्नो कर्तव्यको बोध गराउने काममा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। त्यसको साथसाथै हामी प्रशासकहरूलाई खबरदार गर्ने काम पनि यहाँको भूमिका हुन्छ। सामाजिक अपराध न्यूनीकरण सन्दर्भमा प्रशासनिक कामलाई चाहिँ एउटा चाहिँ उपयुक्त सुझाव दिने, सहकार्य गर्ने र खबरदारी गर्ने काम पनि तपाईँहरूको भूमिका हुन्छ। त्यस कारणले एउटा सामुदायिक सेवा केन्द्र जिल्लामा एउटा गर्विलो नागरिक समाजको रूपमा काम गरिरहेको छ। त्यसले गर्दाखेरि यसको स्ट्रेन्थनिङ हुन जरुरी छ, यसलाई अझै सक्रिय बनाउन जरुरी छ। त्यसको लागि स्थानीय प्रशासनको तर्फबाट जिल्ला प्रशासन कार्यालयले, यहाँको सुरक्षा निकायको तर्फबाट तपाईँलाई कस्तो खालको साथ सहयोग चाहिन्छ त्यो गर्न हामी पूर्ण रूपमा प्रतिबद्धता रहेको पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु। पछिल्ला दिनमा हामीले विशेष गरी लागु औषधको यो जुन जिल्ला नेपालभरि नै सबैभन्दा बढी काठमाडौँ पछाडिको दोस्रो जिल्लाको रूपमा लागु औषध दुर्व्यसनको सङ्ख्यात्मक हिसाबले प्रभावित जिल्लाको रूपमा कास्की जिल्ला थियो। हामीले बिचमा 3 महिना अभियान पनि सञ्चालन गऱ्यौँ र अहिले पछिल्ला दिनमा यहाँलाई जानकारी पनि गराउँ कि अहिले लागु औषध मात्रै होइन, सुर्तीजन्य पदार्थलाई पनि कुरा उठ्यो र मदिराजन्य पदार्थहरू चाहिँ सार्वजनिक स्तरको कम्तीमा पनि सार्वजनिक प्रतिष्ठानहरू, विद्यालय, मठ मन्दिर, सरकारी कार्यालयभन्दा 100 मिटरको सेरोफेरोमा बिक्री वितरण गर्न नपाइने र त्यसलाई निषेध गर्नको निम्ति सामुदायिक सेवा केन्द्रले एउटा अभियानै चलाएको छ। त्यसको पनि एउटा चाहिँ त्यसको प्रभाव पनि अहिले पछिल्ला दिनमा समाजमा पर्दै गइरहेको छ, सकारात्मक प्रभाव पर्दै गइरहेको छ। त्यसको लागि पनि म सामुदायिक सेवा केन्द्रलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी सवारी दुर्घटना न्यूनीकरणको कुराहरू होस्, आत्महत्याको जुन क्रम बढ्दै गइरहेको छ त्यसको न्यूनीकरण गर्ने कुराहरूमा र अन्य सामाजिक अपराधहरू न्यूनीकरण गर्ने सन्दर्भमा पनि तपाईँहरूले जुन प्रकारको कार्यक्रमहरू अगाडि बढाउनु भएको छ त्यसमा हामी सहकार्य गरी पनि रहेका छौँ र भोलिका दिनमा गर्ने एउटा प्रतिबद्धता पनि म यहाँ जारी गर्न चाहन्छु। अहिले एकजना जनप्रतिनिधिले के कुरा राखेर जानुभयो, हाम्रो के छ भने हामीले आफ्नो कुरा राख्छौँ जान्छौँ, हामीले त्यसको कुरा सुन्ने धैर्यता पनि छैन। त्यस्तो खालले चाहिँ हामी समाज बनाउन सक्दैनौँ, त्यसरी हामीले चाहिँ स्थानीय प्रशासन चलाउन सक्दैनौँ। म यहाँ के आग्रह गर्न चाहन्छु भने हामी कुनै पनि जिल्लामा शान्ति सुरक्षा काम गर्ने सन्दर्भमा, समाजमा चाहिँ अमानचयन काम गर्ने सन्दर्भमा स्थानीय तह, स्थानीय प्रशासन, नागरिकहरू सबै मिलेर काम गर्नु जरुरी छ। त्यसले गर्दाखेरि अहिले कसैलाई पनि हामीले एउटाले औँला ठडाएर त्यसको चारवटा औँला चाहिँ फेरि आफूतर्फ फर्केको पनि भुल्नु हुँदैन। त्यो बोध पनि आफूले गर्नुपर्छ। आफ्नो कर्तव्य के हो, आफूले के भूमिका हो भन्ने विषय पनि हामी जिम्मेवार पदाधिकारी भुल्नु हुन्न भन्ने म आग्रह गर्न चाहन्छु। हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ सवारी दुर्घटना न्यूनीकरण गर्ने, त्यसै गरी हाम्रो चाहिँ मान्छेको आवाजावतलाई सहजीकरण गर्ने कुरा हो। हामी आवाजावतलाई नै अप्ठ्यारो गर्ने गरेर कुनै पनि कार्यक्रम गर्न दिँदैनौँ, त्यो कुरा स्पष्ट होस्। स्थानीय तहले पनि कुनै कार्यक्रम सञ्चालन गर्न दिँदाखेरि चाहिँ अनुमति दिँदाखेरि त्यसले चाहिँ आम जनमानसमा के प्रभाव पर्छ भन्ने विषयमा अलिक हेक्का राखेर स्थानीय प्रशासनसँग, प्रहरीसँग समन्वय गरेर पनि त्यस्ता कार्यक्रमहरू कार्यान्वयन गर्न दिनुपर्छ। यो कास्की जिल्ला पर्यटनको राजधानी हो र हामीले कुनै काम गर्दाखेरि आफ्नो अधिकारको कुरा गर्दाखेरि अर्काको अधिकार कुण्ठित नहुने गरेर चाहिँ त्यो कार्यक्रमहरू गर्न दिनुपर्छ र अरूको अधिकारलाई सम्मान गर्ने परम्पराको विकास गर्नुपर्छ। हामी तपाईँहरूले ल्याउनु भएको विशेष स्थानीय सरकारसँग सहकार्य गरेर हामी काम गर्न तयार छौँ र प्रशासनको तर्फबाट तपाईँहरूलाई सहजीकरण हुन्छ, कुनै प्रकारको अवरोध हुँदैन, त्यो प्रतिबद्धता पनि म यहाँ जारी गर्न चाहन्छु। र कुनै प्रकारका चाहिँ कार्यहरू गर्दाखेरि यहाँले कम्तीमा पनि स्थानीय प्रशासनसँग समन्वय गरेर ती कार्यक्रमहरू गर्नलाई पनि म यो महत्त्वपूर्ण कार्यक्रम मार्फत यहाँलाई आग्रह पनि गर्न चाहन्छु। त्यसैले गर्दाखेरि जहिले उहाँले जुन राख्नु भएको छ प्रशासनबाट कुनै अप्ठ्यारो भएको छैन र कुनै प्रकारको कामहरू गर्दाखेरि चाहिँ प्रशासनसँग सहकार्य गर्नुभयो भने तपाईँहरूलाई सहजीकरणै हुन्छ, त्यसमा कुनै अप्ठ्यारो हुँदैन भन्ने अवरोध यहाँ यो जानकारी पनि यहाँलाई गर्न चाहन्छु। र हामी सबै मिलेर काम गर्ने हो। यो हामी पब्लिक र पुलिस पब्लिक पार्टनरसिप अवधारणा अनुसार नै नागरिक र पुलिस र प्रशासन र स्थानीय सरकार सबै मिल्न सक्यौँ भने सबै एउटै खालको धयो भनेकै जनतालाई सेवा प्रवाह गर्ने हो, जनतालाई चाहिँ सहज ढङ्गले चाहिँ तपाईँको चाहिँ शान्ति सुरक्षाको प्रत्याभूति गर्ने हो र जिल्लामा शान्ति सुरक्षा र अमानचयन काम गर्ने तपाईँ हामी सबैको एउटा साझा उद्देश्य भएको कारणले त्यसमा हामी एकले अर्कोलाई आरोप प्रत्यारोपण गरेर हामी अगाडि बढ्न सक्दैनौँ।
त्यसमा चाहिँ हामी सबैको एउटै खालको चाहिँ एउटा मिसन सहित हामी अगाडि बढ्न सक्यौँ मात्रै अनि हामी जनतासँग साझा सही ढङ्गले हामीले चाहिँ जनतालाई सेवा गरेको सार्थकता रहन्छ भन्ने कुराहरू राख्दै पुनः एकपटक यो महत्त्वपूर्ण कार्यक्रममा मलाई पनि यहाँ राखे बोलाएर केही शब्द राख्ने मौका प्रदान गर्नुभएकोमा आयोगलाई धन्यवाद दिन चाहन्छु। अहिलेको नेतृत्वले सामाजिक सेवा यो सामुदायिक सेवा केन्द्रलाई अत्यन्तै चलायमान बनाएको छ। यो भोलिका दिनमा पनि यस्तै खालको एउटा कुशल नेतृत्व पाओस्। आजै तपाईँहरूको अधिवेशन पनि भएको कारणले सहज र एउटा चाहिँ सरल र एउटा चाहिँ यो सङ्गठनलाई अगाडि बढाउन सक्ने एउटा चाहिँ सक्षम नेतृत्व छान्नको निम्ति तपाईँहरूलाई चाहिँ एउटा पनि एउटा चाहिँ प्रेरणा मिलोस् भन्ने शुभकामना दिँदै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना साथ फेरि यहाँ भोलिका दिनमा स्थानीय प्रशासन, प्रहरी यहाँहरूको माझ नै रहेको छ र तपाईँहरूले ल्याउनुभएका हरेक कार्यक्रमहरूमा हाम्रो तर्फबाट पूर्ण साथ सहयोग रहनेछ भन्ने यहाँ कुरा यहाँ यो प्रतिबद्धता जाहेर गर्दै बिदा।